सिंहदरबारमा रजगज मच्चाउनेहरुको जेल यात्रा निश्चित। एकाएक ढल्यो बिचौलियाको साम्राज्य, ठूला भ्रष्टाचारीको दिल्ली बजारमा जमघट। राइट सञ्चार, देशको मुहार। नेपाली राजनीतिको केन्द्रबिन्दु सिंहदरबार र त्यसका वरिपरि रहने शक्ति केन्द्रहरूमा कुनै समय जसको एकलौटी हुकुम चल्थ्यो, जसको एउटा सानो इसारामा राज्यका ठुल्ठुला नीतिगत निर्णयहरू उल्टिन्थे र जसले सिङ्गो राज्य संयन्त्रलाई आफ्नो व्यक्तिगत व्यावसायिक स्वार्थको गोटी बनाएका थिए, तिनीहरू आज कानुनको बलियो फन्दामा परेर दिल्ली बजार स्थित सदरखोरको चिसो र साँघुरो भुइँमा दिन काट्न बाध्य छन्। शक्तिको मातले अन्धो बनेर राज्यका संयन्त्रहरूमाथि रजगज गर्ने आधा दर्जनभन्दा बढी उच्च पदस्थ बिचौलिया र राजनैतिक खेलाडीहरूको यो पतनले नेपाली समाजमा एउटा कडा र दीर्घकालीन सन्देश दिएको छ। कानुनभन्दा माथि कोही हुँदैन र शक्तिको चरम दुरुपयोग गर्नेहरूको अन्तिम गन्तव्य अन्ततः कारागारको चार पर्खालभित्र नै हुन्छ भन्ने कठोर यथार्थलाई यस घटनाक्रमले स्पष्ट रूपमा उदाङ्गो पारेको छ। हिजोका ती शक्तिशाली र अछुत भनिने पात्रहरू आज एउटै कारागारका साँगुरा कोठाहरूमा थुनिएर आफ्नो अतीतको अपराधको मूल्य चुकाउँदैछन्। यो ऐतिहासिक पतनको श्रृङ्खलामा सबैभन्दा बढी चर्चामा रहेका पात्र हुन् बिचौलिया दीपक भट्ट। करिब 10 वर्ष अघि एउटा हतियार खरिदको डिल गर्ने क्रममा एक उच्च प्रहरी अधिकारीसँग आवश्यक परे विपक्षी दल दुवैलाई ह्यान्डल गर्छु, मोदी र चीनलाई समेत मिलाइदिन्छु भन्दै अट्टहास गर्ने ती भट्टको साम्राज्य अहिले तासको महल झैँ ढलेको छ। देशका सबै शक्ति केन्द्र, राजनैतिक दल र उच्च कर्मचारी तन्त्रलाई आफ्नो खल्तीमा राखेको दम्ब पाल्ने भट्टको अस्वाभाविक पहुँच र विलासी जीवनको आयु अन्ततः समाप्त भएको छ। सत्ता र प्रतिपक्ष दुवैलाई आफ्नो स्वार्थको डोरीमा बाँधेर दुई दशकभन्दा बढी समयसम्म सिंहदरबारभित्र अवैध प्रभाव विस्तार गरेका भट्ट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कडा फन्दामा परेका छन्। विभागको अनुसन्धानले उनले राज्य संयन्त्रलाई व्यक्तिगत फाइदाका लागि निचोरेको, बैंकिङ, बिमा र धितोपत्र बजार लगायतका संवेदनशील क्षेत्रमा आफ्नो कालो धनको प्रभाव फैलाएको पुष्टि गरेपछि उनी गत 3 असारदेखि पूर्वपक्षका लागि थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सहित 4वटा गम्भीर मुद्दा दर्ता भइसकेका छन् भने उनको राजनैतिक नेक्ससबारे दोस्रो चरणको अनुसन्धान झनै आक्रामक रूपमा अघि बढिरहेको छ। भट्ट त केवल एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यो देशमा जे गरे पनि छुट पाउने भ्रममा बाँचेका अन्य धेरै हाई प्रोफाइल अपराधीहरू अहिले दिल्ली बजार कारागारको सानो परिधिभित्र समेटिएका छन्। देशमा ऐतिहासिक जेनजी आन्दोलन सम्पन्न भई नयाँ राजनैतिक नेतृत्व स्थापित भएसँगै पुराना भ्रष्ट र बिचौलिया सञ्जालहरू धमाधम भत्किन थालेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारी पनि शक्तिको चरम दुरुपयोग गर्ने तिनै पात्रमध्ये एक हुन्, जो हिजोका दिनमा सरकार परिवर्तन हुँदा पनि आफ्नो कुर्सी हल्लिँदैन भन्ने घमण्ड गर्थे। संसदीय समितिहरूमा जननिर्वाचित सांसदहरूमाथि नै आक्रामक र अमर्यादित शैलीमा प्रस्तुत हुने अधिकारीको दम्ब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अरबौंको भ्रष्टाचार प्रकरणले चक्काजाम गरिदिएको छ। चार चारवटा भ्रष्टाचारको मुद्दा बोकेर गत 21 मङ्सिरदेखि उनी दिल्ली बजारको खोरमा थुनिएका छन् भने उनीमाथि अख्तियार र प्रहरीले अन्य क्षेत्रमा गरेका लुटको पनि गहिरो अनुसन्धान गरिरहेको छ। भ्रष्टाचार र कमिसन तन्त्रको जगमा उभिएको अर्को एउटा बलियो साम्राज्य सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल र नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलको पनि थियो। सूचना प्रविधिको ठेक्कापट्टामा एकाधिकार जमाएर राज्यको अरबौं रुपियाँ स्वाहा पार्ने यो जुधाई जोडीले सबैजसो राजनीतिक दलका शीर्ष नेताहरूलाई प्रभावमा पारेको थियो। तर कानुनको लामो हातबाट उनीहरू पनि उम्किन सकेनन्। आधा दर्जनभन्दा बढी भ्रष्टाचारका मुद्दा खेपिरहेका र केही मुद्दामा दोषी समेत ठहर भइसकेका यी दुवै इन्जिनियरहरू गत 10 माघदेखि दिल्ली बजार कारागारमा एकै ठाउँमा बसेर आफ्नै कुकर्मको समीक्षा गरिरहेका होलान्। उनीहरूको प्रविधिमा आधारित आधुनिक भ्रष्टाचारको सञ्जाललाई राज्यका अनुसन्धानकारी निकायहरूले निकै मिहिन ढङ्गले भत्काइदिएका छन्।
यो कारागारभित्र राजनैतिक नेतृत्वको कुरूप अनुहारका रूपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि विगत 3 वर्षदेखि बन्दी जीवन बिताइरहेका छन्। आफ्नै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्तो राष्ट्रघाती र मानव तस्करीको गिरोहमा सामेल भई करोडौं लाभ लिएको प्रमाणित भएपछि 2080 वैशाखमा उनी पक्राउ परेका थिए। राजनीतिको उच्च ओहदामा पुगेर पनि देशको शिर निहुराउने जस्ता लज्जास्पद कार्यमा संलग्न रायमाझीको मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उनीसँगै मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज झा पनि गम्भीर नैतिक पतनको पराकाष्ठा मानिने बलात्कारको अभियोगमा सोही कारागारको हावा खाइरहेका छन्। राज्यको उच्च संवैधानिक र राजनैतिक पदमा बसेर कानुनको धज्जी उडाउन पछि नपर्ने यी पात्रहरूको हविगतले देखाउँछ कि अपराधको कुनै राजनीतिक दल वा ओहदा हुँदैन। यसैगरी पोखरा विमानस्थल अनियमितताकै अर्का प्रमुख मतियार तथा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम पनि गत 2 असारमा विशेष अदालतको आदेशपछि यही कारागारमा थुनिएका छन्। त्यस्तै सर्वसाधारण नागरिकको पसिनाको कमाई र सहकारीको अरबौं रुपियाँ हिनामिना गरेर हजारौं परिवारलाई सडकमा पुर्याउने सिभिल सहकारीका सञ्चालक तथा पूर्व सभासद इच्छाराम तामाङ पनि 4.5 वर्षदेखि यही कारागारको चिसो कोठामा कैद छन्। तामाङ जस्ता वित्तीय अपराधी र बिचौलिया दीपक भट्टसँगै समातिएका सङ्कट समूहका उपाध्यक्ष सुलभ अग्रवालको गन्तव्य पनि दिल्ली बजार कारागार नै बनेको छ। राज्यलाई आर्थिक रूपमा टाट पल्टाउने र नागरिकलाई ठग्ने यी कर्पोरेट अपराधीहरूको जमघटले दिल्ली बजार कारागारलाई अहिले एउटा भ्रष्टहरूको अखडा जस्तो बनाइएको छ। कुल 550 कैदीबन्दी अड्ने क्षमता भएको दिल्ली बजार कारागारको भवन अत्यन्तै पुरानो, जीर्ण र साँघुरो छ। तर पनि यी भिआइपी भनिने कैदीहरूको पहिलो रोजाइ यही कारागार बनिरहेको छ। अन्य ठूला कारागारको तुलनामा यहाँ कैदीहरूको सङ्ख्या कम हुने र पहुँचवाला व्यक्तिहरूलाई आफ्नो मान्छे, कानुनी सल्लाहकार र बाँकी रहेका बिचौलिया सञ्जालका सदस्यहरूसँग भेटघाट गर्न सजिलो हुने भएकाले उनीहरूले प्रशासनसँग सेटिङ मिलाएर वा आफ्नै चाहनामा दिल्ली बजार रोज्ने गरेको देखिन्छ। यो कारागारमा दुईवटा ब्लकहरू छन्, जसमध्ये ब्लक खमा टोपबहादुर रायमाझी, विकल पौडेल र सुनिल पौडेललाई राखिएको छ भने ब्लक कमा दीपक भट्ट, प्रदीप अधिकारी, राजेश अहिराज, इच्छाराम तामाङ, सञ्जीव गौतम र सुलभ अग्रवाल जस्ता हाई प्रोफाइल कैदीहरू छन्। एउटै ब्लकमा रहेका यी कैदीहरू जेलभित्र पनि नियमित भेटघाट गर्ने, भलाकुसारी गर्ने र बाहिरी राजनैतिक तथा आर्थिक परिदृश्यबारे रणनीति बन्ने गरेको स्रोतको दावी छ। कारागार प्रशासनले उनीहरूलाई समान व्यवहार गरिएको दावी गरे तापनि यी अपराधीको विगतको रवाफ र वर्तमानको बन्दी जीवनको अन्तरले राज्यको कानुन कार्यान्वयनको कडा रूपलाई प्रतिबिम्बित गर्छ। सिंहदरबारमा हुकुमी शासन चलाउने यी भ्रष्टहरूको यो सदरखोर यात्राले अन्ततः यो प्रमाणित गरेको छ कि ढिलो वा चाँडो अपराधको न्याय निश्चित छ। विगतमा राज्यका विभिन्न अङ्गमा बसेर नीति र विधिको कुरा गर्ने तर पर्दा पछाडि वित्तीय अपराधको सञ्जाल बुन्नेहरूका लागि यो घटना एउटा ऐतिहासिक पाठ पनि हो। एक समय राष्ट्रिय गौरवका आयोजनादेखि दूरसञ्चार र सुरक्षण मुद्रण जस्ता संवेदनशील निकायमा आफ्नो खल्तीका मान्छे भर्ती गरेर ब्रह्मलुट मचाउने आज एउटै छानोमुनि बन्दी बनेका छन्। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यसरी राज्य सञ्चालनका विभिन्न तहमा रहेका शक्तिशाली पात्रहरू एकैपटक कानुनी कटघरामा आइपुगेका हुन्। दिल्ली बजार कारागारको इतिहासमै यति धेरै हाई प्रोफाइल कैदीहरूको उपस्थिति यसअघि कहिल्यै देखिएको थिएन। यो कारागार संसद र न्यायालयको क्षेत्राधिकार दुरुपयोग गर्नेहरूका लागि मात्रै होइन, अन्तर्राष्ट्रिय ठगी र राष्ट्रिय अस्मितामाथि खेलवाड गर्ने राजनैतिक नेतृत्वका लागि समेत आत्मसमीक्षा गर्ने थलो बनेको छ। कुनै समय आफ्नो सुरक्षाका लागि अगाडि र पछाडि दर्जनौं सुरक्षाकर्मी र गाडीहरूको लावा लस्कर लिएर हिँड्ने ती पूर्व मन्त्री र महानिर्देशकहरू आज एउटा सानो कोठामा बन्दी सुरक्षाकर्मीको इसारामा जीवन बिताइरहेका छन्। उनीहरूले आर्जन गरेको अकुत सम्पत्ति र बनाएको राजनैतिक सम्बन्धले पनि उनीहरूलाई कानुनको कटघरामा उभिनबाट रोक्न सकेन। यसले नेपालको कानुनी राज्य र सुशासनको दिशामा एउटा सकारात्मक आशा जगाएको छ भने अर्कोतर्फ सिंहदरबारभित्र अझै पनि यस्तै प्रकृतिका स्वार्थ समूहहरू सक्रिय छन् कि छैनन् भन्ने गम्भीर प्रश्न समेत खडा गरेको छ। आगामी दिनमा हुने अनुसन्धानले यो सञ्जालमा जोडिएका अन्य ठूला माछाहरूलाई पनि कानुनको दायरामा ल्याउने विश्वास आम सर्वसाधारणले गरेका छन्। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।